कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
मलाई अचेल कहिलेकाहीँ आत्तेस लागेर आउँछ। मलाई अचेल कहिलेकाहीँ आत्तेस लागेर आउँछ, जीवनभन्दा मृत्यु अनि बेस लागेर आउँछ। मलाई अचेल कहिलेकाहीँ आत्तेस लागेर आउँछ, जीवनभन्दा मृत्यु अनि बेस लागेर आउँछ। टाढा पुगौँ भन्छु, विरक्तिन्छु एक्लै। टाढा पुगौँ भन्छु, विरक्तिन्छु एक्लै। मलाई अचेल कहिलेकाहीँ आत्तेस लागेर आउँछ, जीवनभन्दा मृत्यु अनि बेस लागेर आउँछ। टाढा पुगौँ भन्छु, विरक्तिन्छु एक्लै, आफ्नै आँसुहरूको ठेस लागेर आउँछ। आज वर्षौंपछि मनको सन्दुकमा जतनसँग कैद गरेर राखेको तिम्रा स्मृतिहरूको पोको पुन्तुरो एक सुरले फुकाउँदैछु म। धुलो मैलो भएको छ र पनि टकटक्याउँदैछु। मान्छे सधैँ सधैँ नाफा नोक्सानको कारोबार मात्रै पनि त गर्दैन रहेछ। कहिलेकाहीँ आफैभित्र आफू शिला खोज्नका लागि, विगतभित्र वर्तमान धुमिल्याउनका लागि, समग्रमा भक्कानो भरिको आँसु सँगै बहकिनको लागि केही गरी टोपल्दो रहेछ मान्छे, जुन आज म गरिरहेछु फगत आत्मसन्तुष्टिका लागि। जब सम्बन्ध नै नामसारी भइसकेपछि यो भन्दा बढी त के नै पो आशा गर्न सकिएला र। फेरि यो आत्मसन्तुष्टि भन्ने कुरो पनि बडो अजीबको हुँदो रहेछ। हिजो तिमीलाई भेट्दा पनि आत्मसन्तुष्टि मिल्थेन कहिलेकाहीँ, तर आज तिम्रा यादहरूसँग मात्रै पनि रमाउने बानी परेको छ। कहिलेकाहीँ टह टह जुन लागिरहेको बेला म एक्लै धुमधुम्ती बार्तलीमा बस्छु। वर्षौं अघि त्यो जुन भन्दा पनि कति हो कति राम्री छेउ तिमी भनेर तिमीलाई फुर्किआएको सम्झिन्छु। तिमीले होला नि खुबै जे पायो त्यही भन्दै लजाएको सम्झिन्छु। अनि थोरै पिउँछु र धेरै गुनगुनाउँछु नारायण गोपालले गाएको गीत। आज भोलि हरेक साँझ मात्तिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। यति बेला खुबै बहकिन्छु म र त 100% आत्मसन्तुष्टिको भान भइदिन्छ त्यति बेला। सपनाहरूमा डढेलो लागेपछि अचेल म तिनै खरानीहरूको व्यापार गर्दैछु। कलेजकै दिनहरूमा मैले तिम्रो कापीको पानामा लेखेको थिएँ, आजको वर्तमान भोलिको विगत बन्छ र समेटिन्छ आँखाभरि भनेर। त्यो कुरा आज यत्तिका लामो समयपछि अक्षरशः अनुभव गर्दैछु म। हाम्रो सम्बन्धको अध्याय समयले नै टुङ्ग्याए भनेर पनि मन थुमथुम्याउन सक्दिनँ म। तिमी त सकौली, तर अह म चाहिँ सक्दै सक्दिनँ। गल्ती तिम्रा पनि भए होलान्, गल्ती मेरा पनि भए होलान्। मलाई लाग्छ हामी गल्ती सुधार्नै नसक्ने ठाउँमा पनि पुगेका थिएनौँ यदि चाहेको भए। तर मेरा प्रयत्नहरूको बावजुद पनि तिमीले त्यसो गरेनौ, सुन्दै सुनिनौ मलाई, मेरा पुकारहरूलाई। म आज पनि सोध्छु, यहीँनिर केही कारण थियो जुन मसँग लुकाउन सफल भयौ तिमी। कतै त्यही कारणको धुरी खाँबोमा तिमी अर्को नयाँ घर बनाउने तर्खर पो गर्दैथ्यौ कि? हुन सक्छ माया गर्न जानिन होला मैले, सिक्नै पर्छ भन्ने पनि ठानिन होला मैले। हुन सक्छ माया गर्न जानिन होला मैले, सिक्नै पर्छ भन्ने पनि ठानिन होला मैले। सायद मेरो गल्ती नै त्यही भयो कि जस्तो लाग्छ, जे जे भन्यौ तिमीले सबै मानिन होला मैले।
हो, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। मेरो तर्फबाट भन्नुपर्दा तिमीले त चाहेरै छुटेको होला नि, होइन भने त्यो दिन तिम्रै अघि भुइँमा थचक्क बसेर म सम्हालिनै नसक्ने गरी रोइरहँदा किन तिम्रा आँखाहरू चाहिँ रसाएनन् त? पहिले पहिले मैले एकैछिन मिसकल नगर्दा फोन गरेर ग्वाँ ग्वाँ रुने तिमी त्यो दिन कसरी कठोर बनेर मलाई सम्झाउन सक्यौ? म भन्दा नि राम्री पाउँछौ भनेर मलाई थुमथुम्याउन सक्यौ? मैले तिम्रो रूपसँग प्रेम गरेको बिल्कुल थिइनँ, तर तिमीले कति सहजै भनिदियौ म भन्दा नि राम्री पाउँछौ भनेर। म यसकारण पनि अझ दुखित भएँ कि तिम्रो यो पछिल्लो कुराले सुनियोजित रूपमा मेरो प्रेमको अपमान गरेको थियो। मैले त्यतिन्जेल तिमीसँग गरेको प्रेमको परिभाषा आफ्नो सुन्दरतामा खुम्च्याइदियौ तिमीले, र पनि म अपमान बोध गरेर पनि निर्लज्ज रोइरहेँ मात्रै, कुनै प्रतिक्रिया जनाउनसम्म पनि सकिन। त्यस्ताका मलाई सम्झाउनेहरू भन्थे, व्यर्थै किन चिन्ता गर्छौ, तिमीले त्यस्तो मान्छे गुमायौ जसले कति पनि माया गर्दैन रहेछ तिमीलाई, तर उसले त तिमीलाई गुमाउँदा त्यस्तो मान्छे गुमायो जसले सबैभन्दा बढी माया गर्थ्यो उसलाई। यस्ता कुराहरूले क्षणिक रूपमा मलमपट्टिको काम त गर्थ्यो, तर जब एक्लै हुन्थे नि अनि सबै तर्कहरू भुलेर मात्रै एउटा कुरा सम्झिन्थे, तिमी मबाट अलगियौ। र यही नै थियो डर्लो सत्य। म अलिकति अन्तर्मुखी स्वभावको मान्छे, म धेरै माया गर्छु तिमीलाई भन्नु मात्रै माया गर्नु होइन भनेर विश्वास गर्ने मान्छे। सायद यहीँनिर गल्ती भएछ कि जस्तो लाग्छ अहिले। समय अनुसार चल्न जानिन कि भन्ने लाग्छ। सायद कलियुगमा सत्ययुगको जस्तो प्रेम गरिरहेको थिएँ क्यारे म, त्यसैले पाखा लगाइए। समय सधैँ एकनास हुँदैन भन्छन्, कुनै दिन त पोल्ला नि तिमीलाई मेरा आँसुहरूले। याद राखे, आँसु जति नै चिसो भए पनि यसको पोलाइ औधी पीडादायी हुन्छ। भतभती पोल्छ यसले भित्रैसम्म। र मेरो पनि यही कामना कि पोलोस् तिमीलाई भतभती भित्रैसम्म। मैले यसो भन्नु तिमीप्रतिको रिस होइन, न त घृणा नै हो। तिमीले पनि रुन परोस् भन्ने मेरो त्यति ठूलो कामना पनि होइन। फेरि पनि मैले बडो मुस्किलसँग हिँडेको बाटोको अनुभव तिमीलाई पनि होस् भन्ने चाहन्छु म। तिमी मेरी भन्दा भन्दै हराएको थाहै पाइन, तिमी मेरी भन्दा भन्दै हराएको थाहै पाइन, तिमी मेरी भन्दा भन्दै हराएको थाहै पाइन, मलाई छाडी अर्कै मन पराएको थाहै पाइन। तिमी मेरी भन्दा भन्दै हराएको थाहै पाइन, मलाई छाडी अर्कै मन पराएको थाहै पाइन। तिमी मेरो प्राण भन्थ्यौ, तिमी सिङ्गो संसार भन्थ्यौ, न बाँच्नु न मर्नु गराएको थाहै पाइन। सबै नयाँ र त नयाँ थरमा छेउ हिजो आज, सबै नयाँ र त नयाँ थरमा छेउ हिजो आज, कुन्नी कता पुग्यौ तिमी बेखबरमा छेउ हिजो आज। सबै नयाँ र त नयाँ थरमा छेउ हिजो आज, कुन्नी कता पुग्यौ तिमी बेखबरमा छेउ हिजो आज। कस्ती भयौ के गर्दैछौ यतिसम्म जान्न पाइन, सुन्दैछु म बिल्कुल नयाँ सफरमा छेउ हिजो आज। हरेक हप्ता थाहा संचार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। खुसी थोरै आँसु धेरै, पीर छ आज पनि, पारी भोला वारी महावीर छ आज पनि। कतै छुटिएर बस्ने तपाई, कतै छोडेर जाने तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आज पनि मनको तमसुकमा आवाजको ल्याप्चे लगाउन आइपुगे साक्षी भोला तिमिल्सिनासँगै। आँसु मलाई थाहा छैन, आँसु पिएर आउँछु, तर पनि सकेसम्म सम्हालिएर आउँछु। तपाई भन्नुहुन्छ सधैँ बहकायो महावीरले, बहकिन अचेल साथमा भोला लिएर आउँछु।
नमस्कार, स्वागत छ आज पनि। कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9 बजेर 18 मिनट जति जाँदा देशभरिका लगभग 120वटा जति अनलाइन रेडियो पनि गरेर, सबै गरेर 120वटा जति रेडियोबाट एकसाथ प्रसारण भइरहेको यो कार्यक्रममा आज पनि तपाईँलाई मन ओछ्याएर स्वागत छ। सिसापारीपट्टि भोला तिमिल्सिना हुनुहुन्छ, वारीपट्टि म छु। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। प्रेम विषयमा आधारित भनिसकेपछि एउटा विषय लिएर आउने गर्छौँ, तपाईँको विचार लिन्छौँ फोनमा। तपाईँले फोन गरेर आइरहँदा चाहिँ आजको विषयमा विचार अनि एउटा मुक्तक लिएर आउनुहोला। त्यो मुक्तकको जवाब फर्काउने जेनतेन प्रयत्न म गर्छु। आजको विषय चाहिँ अचेल प्रेम किन क्षणिक बन्दैछ, किन त्यस्तो लाग्छ हामीलाई भन्ने विषय हो। प्रेम भएको केही समयमै फेरि छुट्ने, फेरि एउटासँग हुने, फेरि अर्कोसँग हुने, यस्तो किन हुँदैछ? प्रेम किन क्षणिक बन्दैछ त हिजो आज? यो विषयमा आज कुरा गर्न मन लागेको छ। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई नम्बरमध्ये जुन डायल गरेर आउनुभए पनि हुन्छ, 014266803 या 014277279। आजको विषय चाहिँ प्रेम किन क्षणिक बन्दैछ, किन व्यक्तिहरू प्रेममा त्यति गम्भीर छैनन्, यसलाई यो टाइम पासको रूपमा कतिले लिइरहेको जस्तो, जो राम्रो देखियो उतै नजिक हुने, फेरि त्योभन्दा राम्रो अर्को देखियो फेरि उतै हुने, यस्तो किन भइरहेको छ? यो विषयमा कुरा गर्न खोजेको। तपाईँ फोन सम्पर्कमा आउनुहोला। आज साताको 6 मुक्तक अन्तर्गत लिएर आएको मुक्तकहरू पनि वाचन गर्नु छ, छवटा। ट्विटरबाट लिएर आएको एउटा मुक्तक छ, त्यो पनि वाचन गर्नु छ। तर यतिखेर चाहिँ फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गरिहाल्छु। हेलो।
हजुर, नमस्ते दाजु।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म गोर्खा पालुङटार नगरपालिका 1 खोप्लाङ गोर्खाबाट बलवीर हलचल।
ए, अनि आजको विषयमा तपाईँको विचार चाहिँ के छ बलवीरजी?
आजभोलि अधिकांश प्रेमहरू रूपमा आधारित रहेर गरिने भएकाले क्षणिक बन्छ जस्तो लाग्छ।
गजब हो, यस्तै जवाफ चाहिँ ठिक लागेको कि, किनकि एकजनाले एउटा मात्रै पोइन्टमै जस्तै कारण यो हुनसक्छ भनिदिँदाखेरि चाहिँ अरू साथीहरूको फरक फरक पनि सुन्न पाइन्थ्यो। तपाईँले ट्याक्कै मजाले नै भन्नुभयो त्यो रूपको सौन्दर्यतामा केन्द्रित हुँदाखेरि भनेर। एकछिनपछि म यो विषयमा पनि कुरा गरौँला। अहिले चाहिँ तपाईँको मुक्तक नै सुनौँ न।
खाएको बाचा कसम तोडेर गएको छ, हिँड्दा हिँड्दैको बाटो मोडेर गएको छ। खाएको बाचा कसम तोडेर गएको छ, हिँड्दा हिँड्दैको बाटो मोडेर गएको छ। धरोधरमा तिमी बिना बाँच्न भुल्छु भन्नेले, धरोधरमा तिमी बिना बाँच्न भुल्छु भन्नेले आज मलाई दोबाटोमै छोडेर गएको छ, आज मलाई दोबाटोमै छोडेर गएको छ।
हुँदा खाँदाको नाता तोडेर जानेहरूले, हुँदा खाँदाको नाता तोडेर जानेहरूले, हिँड्दा हिँड्दै बाटो मोडेर जानेहरूले, हुँदा खाँदाको नाता तोडेर जानेहरूले, हिँड्दा हिँड्दै बाटो मोडेर जानेहरूले आजीवन आँसु उपहारमा दिएर जान्छन्, आजीवन आँसु उपहारमा दिएर जान्छन्, यता छाडी उता नाता जोडेर जानेहरूले, यता छाडी उता नाता जोडेर जानेहरूले। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते दाजु।
कार्यक्रम हो बहकिने मन, प्रेम किन क्षणिक जस्तो बन्दैछ हिजो आज भन्ने विषयमा कुरा गरिरहेका छौँ। ट्विटरबाट लिने एउटा मुक्तक चाहिँ म वाचन गरिहाल्छु। फोनमा तपाईँ आइरहँदाखेरि मेरो आफ्नै ट्विटर ह्यान्डल @Mahabir, MAHABIR Mahabir अनि विश्वकर्माको छोटोमा BSWKRMA, यो तपाईँले टाइप गर्नुभएपछि मेरो ट्विटर ह्यान्डल आउँछ @MAHBIR अनि BSWKRMA। त्यसमा बुधबार बिहिबारतिर एउटा ट्विट गर्छु मैले, त्यहीँ रिप्लाई गरेर तपाईँले दिनुभए पनि हुन्छ, मुक्तक त्यहाँ पठाउनु भए पनि हुन्छ या मलाई मेन्सन गरेर पठाउनु भए पनि हुन्छ। ट्विटरबाट चाहिँ हप्ताको एउटा मुक्तक लिएर आउँछौँ। यो हप्ता मोहन बाग प्रवासी मनु, बुंगल नगरपालिका 10 बझाङ, हाल भारतमा हुने साथीको मुक्तक। न त कुनै जागिर भयो न त घर भयो, मात्रै तिमीलाई पाउने मेरो रहर भयो। न त कुनै जागिर भयो न त घर भयो, मात्रै तिमीलाई पाउने मेरो रहर भयो। जसको लागि सारा दुनियाँ भुलेको थिएँ, जसको लागि सारा दुनियाँ भुलेको थिएँ, आखिर उसकै कमी जिन्दगीभर भयो, आखिर उसकै कमी जिन्दगीभर भयो। ट्विटरबाट लिएको मुक्तक चाहिँ मैले यहाँनिर राखेँ र आज अर्को चाहिँ युट्युब मुक्तक कम्पिटिसन हामीले सुरु गरेका छौँ। सुरु गरेको पनि 3 महिनै बढी भइसक्यो। मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानल छ, त्यहाँ तपाईँले भोट गर्न सक्नुहुन्छ। यो महिनाको चाहिँ भोटिङ खुला भइसक्यो।
त्यहाँ चाहिँ हरेक महिना एउटा विषय दिइन्छ र 15 गते, त्यो महिना 15 गतेसम्म प्राप्त भएका मुक्तकहरूलाई 16 या 17, 18 गतेतिर यी मुक्तकहरू टप 15 मा परे भनेर देखाइन्छ र त्यसपछि भोटिङ खुला गरिन्छ। अनि भोटिङको आधारले पहिलो, दोस्रो र तेस्रो हुने साथीहरूसँग बहकिने मनमै कुराकानी गरिन्छ। तपाईँले युट्युबमा मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानल, त्यहाँ त्यो सब्सक्राइब पनि गर्नुहोला। अनि त्यसपछि त्यहाँ यो महिनाको साथीहरूको 15वटा मुक्तक छ। तपाईँलाई कुन मनपर्छ, एकजनाले एउटा मुक्तकलाई मात्र भोट दिन पाउनुहुन्छ। 01, 02, 03, 04 देखि लिएर 15 सम्म यति मात्र लेख्नुहोला। अरू लामो के तपाईँको भाषा छ केही नलेख्नुहोला। 01 पनि होइन है, 01 त्यो उमै अङ्ग्रेजीमा त्यसरी लेखिदिनु होला। त्यसो भयो भने काउन्ट गर्दाखेरि पनि तपाईँको त्यो भोट काउन्ट हुन्छ, नत्र समस्या आउन सक्छ। म यतिखेर यो साताको टप 6 मुक्तक मध्ये 3वटा मुक्तक चाहिँ अघि सारिहाल्छु तपाईँ फोन सम्पर्कमा आइरहँदाखेरि। र भन्न खुसी लागेको एउटा कुरा चाहिँ के छ भने यो चोटि प्राप्त भएका मुक्तकहरू चाहिँ फरक फरक विषयमा लेखिने प्रयासमा एकदम मलाई खुसी लागेको छ। त्यसरी मुक्तक प्राप्त भएका छन् र अझ नयाँ साथीहरूले यो क्रममा आफूलाई अब्बल देखाउनु भएको छ। पहिलेदेखि मुक्तक लेख्ने साथीहरूको चाहिँ पहिलेकै जस्तो त्यही ढर्रामा आइरहेको छ मुक्तक, तर अहिले नयाँ लेख्ने साथीहरूले चाहिँ विषय नै फरक लेख्नु भएको छ। मैले अघिल्लो भन्दा अघिल्लो श्रृङ्खलामा सायद भनेको थिएँ कि विषय यसरी फरक फरक विषय लिएर आउनु पर्यो भनेर। त्यस्तै तरिकाले यो चोटि चाहिँ धेरै मुक्तकहरू प्राप्त भएका थिए। टप 12 छान्दाखेरि पनि मलाई त्यो चाहिँ एकदम खुसी लागेको थियो कि पहिल्यैदेखि लेखिरहेका ती केही छन् त्यस्ता विषयहरू बहकिने मनमा, सबैले लेख्ने त्यही एउटै विषय, ती विषयहरूभन्दा फरक मुक्तक आएका थिए, जसमध्ये टप 6 यतिखेर मेरो हातमा छ। धेरै मुक्तक चाहिँ तपाईँले बहकिने मनको फेसबुक पेज 1,43,000 भन्दा बढीले लाइक गरेको पेजमै तपाईँले पढ्न सक्नुहुन्छ। टप 6 चाहिँ जसमध्ये 3वटा म अघि सार्छु। सुनिल अधिकारी गल्याङ 7 स्याङ्जाका साथीको यो मुक्तक। बाउआमा हुन् या श्रीमती घरमा मलाई दुवै चाहिन्छ, कोही पनि टाढा हुँदैनन् नजरमा मलाई दुवै चाहिन्छ। बाउआमा हुन् या श्रीमती घरमा मलाई दुवै चाहिन्छ, कोही पनि टाढा हुँदैनन् नजरमा मलाई दुवै चाहिन्छ। तिमी जति प्रश्न सोध परिवार रोज्छौ कि म भन्दै, मेरो एउटै वाक्य हुनेछ उत्तरमा मलाई दुवै चाहिन्छ। मेरो एउटै वाक्य हुनेछ उत्तरमा मलाई दुवै चाहिन्छ। अर्को मुक्तक अनवर अली झापा गाउँपालिका 5 झापाका हुनुहुन्छ। अपराधीलाई फूलको माला गाँसिदिए हुन्छ, निर्दोषहरूलाई नै यहाँ फाँसी दिए हुन्छ। अपराधीलाई फूलको माला गाँसिदिए हुन्छ, निर्दोषहरूलाई नै यहाँ फाँसी दिए हुन्छ। दाइजो लिएर बिहे गर्ने मान्छे राम्रो हो भने छोरी मार्ने बुवालाई पनि स्याबासी दिए हुन्छ। छोरी मार्ने बुवालाई पनि स्याबासी दिए हुन्छ। हो, यो मुक्तकले भनेको कुरा मलाई गजब लागेको। दाइजो यो लिने दिने कुरा यति सहज छ कि लिनेले पनि सजिलैसँग लिने, दिनेले पनि सजिलैसँग दिने, सकेर दिएको त हो नि भन्ने सक्नेले, नसक्नेले चाहिँ ऋणै गरेर भए पनि होइन यो त चलन नै हो दिनुपर्छ भन्ने। त्यसैले उहाँले लेख्नुभयो, यदि दाइजो लिएर बिहे गर्ने मान्छे राम्रो हो भने छोरी मार्ने बुवालाई पनि स्याबासी दिनुपर्छ भनेपछि दाइजो लिने कुरा चाहिँ कुन हदसम्म निकृष्ट कुरा रहेछ भन्ने कुरा यो मुक्तकले बोलेको छ। अर्को मुक्तक लघुराम पाखरिन तामाङ सिन्धुलीका हुनुहुन्छ। पीडा हुन्छ घरिघरि जिन्दगी चलाउन, सोच्दैछु अनेक थरी जिन्दगी चलाउन। पीडा हुन्छ घरिघरि जिन्दगी चलाउन, सोच्दैछु अनेक थरी जिन्दगी चलाउन। यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, सरल चाहिँ हुन्छ कसरी जिन्दगी चलाउन, सरल चाहिँ हुन्छ कसरी जिन्दगी चलाउन। अब चाहिँ फोनमा हुने साथीसँग कुरा गर्छु। हजुर नमस्कार।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म दाङदेखि गीता खड्का।
गीताजी, तपाईँको आजको विषयमा तपाईँको विचार के छ?
त्यो अब एकअर्कामा विश्वास नभएर अनि ऊभन्दा ऊ राम्रो छ कि ऊभन्दा ऊ राम्रो छ कि भन्ने खालको त्यस्तो भएर पनि हो जस्तो लाग्छ मलाई त। कसलाई छानौँ कसलाई छानौँ भनेर दोधार मन भएर छुट्छ कि जस्तो लाग्छ।
कसलाई छानु भन्दा नि त्यो त छानिसकेपछि हो नि प्रेम सम्बन्ध सुरु हुने भनेको त, होइन र?
त्यो पनि हो, तर गाढो प्रेम भए पनि अनि फेरि अर्कोले बिचमा मन पराइदिइहाल्यो भने ऊभन्दा ऊ राम्रो छ कि भन्ने खालको त्यो पनि आउने कुरा भयो। अनि अब फेरि त्यो घर परिवारमा कुरा राखेपछि घर परिवारले स्वीकार्दैनन् कतिको।
ल ठिक छ, ठिक छ, सबैको कुरा तपाईँले मात्रै भनिदिनु भयो नि, अरू साथीहरूलाई गाह्रो पर्छ। तपाईँको त्यही त्यो प्रेममा तुलनाको कुरा नै ठिक लाग्यो। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर। लासमाथि फुल अनि अबिर छरेर के अर्थ भो, लासमाथि फुल अनि अबिर छरेर के अर्थ भो, तिलपिल त्यो आँखामा आँसु भरेर के अर्थ भो, मृत्युपछि जेसुकै गर मैले देख्ने छैन अब, मृत्युपछि जेसुकै गर मैले देख्ने छैन अब, शोकाकुल भई अलाप विलाप गरेर के अर्थ भो, लासमाथि अबिर फुल छरेर के अर्थ भो, पिलपिल त्यो आँखामा आँसु भरेर के अर्थ भो।
मृत्युपछि जति नजिक ठानेर के हुन्छ, मृत्युपछि जति नजिक ठानेर के हुन्छ, ऊ त मेरो मुटु नै हो मानेर के हुन्छ। मृत्युपछि जति नजिक ठानेर के हुन्छ, ऊ त मेरो मुटु नै हो मानेर के हुन्छ। बाँचुन्जेल पो प्रेम गर्नु बरु धोका नदिनु, बाँचुन्जेल पो प्रेम गर्नु बरु धोका नदिनु, प्रेमको परिभाषा नै गलत जानेर के हुन्छ, प्रेमको परिभाषा नै गलत जानेर के हुन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
नमस्ते।
कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। प्रेम किन क्षणिक बन्दैछ हिजो आज, यो विषयमा कुरा गरिरहेका छौँ। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। दीपनारायण झाले गाउनुभएको एउटा गीत सायद तपाईँले पनि सुन्नुभएको होला। असारमा रोपे माया साउनमै सरेछ, भदौमा गोडे माया असोजमै मरेछ भन्ने। यो गीतले अहिलेको अधिकांश कथित प्रेमको वास्तविक रूप उदाङ्गो बनाएको छ। हो, यस्तै भइरहेको छ हिजो आज। अचेल एकभन्दा बढी प्रेमी अथवा प्रेमिका बनाउनेहरू छ्यापछ्यापी भेटिन्छन्। नायक राजेश हमाललाई हिजो आज मान्छेहरूको प्रेम क्षणिक बन्दै गएको हो भनेर सोधिएको प्रश्नमा उहाँको जवाफ थियो, प्रेम होइन, मान्छे क्षणिक बन्ने हो। मान्छे परिवर्तनशील हुन्छ। एउटा समयमा गरेको निर्णय अर्को समयमा ठिक नलाग्न सक्छ। त्यति बेला प्रेम सम्बन्ध टुङ्गिने हो। यस्तै भन्नुभएको थियो। साँच्चै नै मान्छे क्षणिक छ, अहिले परिवर्तनशील छ। आज जे चिज औधी मन पर्यो, भोलि त्यही चिज बिना कारण पटक्कै मन पर्दैन। मान्छेको यही झाँगिदो स्वभावकै कारण प्रेम पनि क्षणिकतामा खुम्चिन बाध्य भइरहेको छ। धेरै पटक मानवीय स्वभावहरूमा आधारित भएर प्रेम परिभाषित भइरहेको छ। प्रेमले स्वायत्तता पाउनै सकेन। सधैँ मान्छेका अनुभवहरूसँग जेलिएर परिभाषित भइरहनु पर्यो। बडो अचम्म लाग्छ, मान्छे असफल हुन्छ अनि भन्छ मेरो प्रेम असफल भयो भनेर। पछिल्लो समय अधिकांश प्रेमी प्रेमिकामा देखिएको समस्या के हो भने एउटा बिन्दुमा सही लागेको कुरा अर्को बिन्दुमा पुग्दा सही लाग्न छोड्यो। हुनसक्छ त्यसमा विभिन्न कारक तत्त्वहरूले प्रधानता पाए होलान्, तर हिजोको आफ्नै निर्णयमा आज पश्चाताप मान्नुपर्ने परिस्थितिबाट गुज्रिनु परेपछि त्यो सम्बन्ध कहाँ यथास्थितिमै रहिरहन सक्छ र? सबैभन्दा ठूलो कुरा दूरदर्शिताको अभाव भयो हामीमा। आज कसैलाई मन पराइरहँदा यो सम्बन्ध कति परसम्म जान्छ भन्ने बारेमा सोच्ने जाँगर समेत देखाएनौँ कि हामीले। सबैभन्दा ठूलो गल्ती नै यही हो। म मान्छु कि हामीले भोलिको डर आज नै लिनु हुँदैन, तर भोलिको बारेमा आज कुरा केही त सोच्नु पर्यो नि। मैले सम्बन्ध कति परसम्म जान्छ भन्ने नसोचेर गल्ती गर्यौँ हामीले भनिरहँदा तपाईँ भन्नुहोला कि असम्भवता छन् भने त त्यसलाई सम्भव बनाउनु पो अघि सर्नु पर्यो त, हच्किएर हुन्छ र भन्नुहोला तपाईँ। हो, म पनि यही भन्छु, प्रेममा दरार बनेर खडा भएका बाह्य असम्भव त्यो जति पनि छन् तिनीहरूलाई सरलीकरण गर्दै अघि बढ्नुपर्छ, त्यो आँट गर्नुपर्छ। तर मैले प्रश्न चाहिँ के पारौँ भने यहाँनिर त्यो सम्बन्ध कति परसरम जान्छ भनेर सोच्नुपर्ने आवश्यकता भन्नाले आफूले मन पराएको मान्छेको व्यक्तिगत आचरणको बारेमा, विचारको बारेमा केही ध्यान दिनुपर्ने हुन्छ भन्न मात्रै खोजेको हो। फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गर्छु अनि यो कुराकानीमा एकछिनपछि आउँछु। हेलो।
हेलो दाइ, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
सुन्दर सुदूरपश्चिम दार्चुलाबाट धनेश कार्की हो त।
ए धनेशजी, आजको विषयमा तपाईँको विचार के छ?
पहिला त के भन्छ भने हामी आकर्षणलाई नै प्रेम सम्झन्छौँ कि पहिला त। कसैको रूप देखेर आकर्षण हुन्छ होइन, कसैको बानी व्यवहार देखेर आकर्षण हुन्छ, कसैको पढाइको त्यो स्तर देखेर आकर्षण हुन्छ, कसैको व्यक्तित्वको स्तर देखेर आकर्षण हुन्छ। हामी त्यो आकर्षणलाई प्रेम भन्न थाल्छौँ र साँचो प्रेम त्यो चाहिँ कहिले छुट्दैन कि।
अनि त्यसो भए, त्यसो हो भने त्यही तपाईँले भनेको कुराहरू नै हामी आकर्षणलाई प्रेम भन्न थाल्छौँ भन्नुभयो। त्यसो भए केलाई
दुई मनको मिलन हुनुपर्छ, त्यसमा मनले मनलाई बुझ्न सक्नुपर्छ है। त्यत्रो आकर्षण भनेको मनले मन पराउनु हो, त्यसको के बानी व्यवहार मन पराउनु हो अथवा त्यसको रूप अथवा त्यो बानी व्यवहार मन पराउनु त्यो आकर्षण हो। र त्यसमा हामीले माया भन्ने बुझ्न थाल्छौँ भने चाहिँ त्यो टिक्न सक्दैन।
तर यस्तो पनि होइन र, जस्तै प्रेमसम्म पुग्नको लागि एउटा माध्यम पुल त चाहियो नि। रूप भन्नुहोस्, तपाईँ कुनै उसको व्यक्तित्व भन्नुहोस्, उसको गुणहरू अनेक भन्नुहोस्, त्यो भनेको चाहिँ एउटा पुल होइन, उससम्म पुग्ने माध्यम बनिदियो नि त्यो। त्यसपछि न उसलाई बढी चिन्न थालिन्छ।
हो, त्यो चिन्दाखेरि नै हामी त्यो बिचबाटै नै टुट्छौँ नि त। र त्यो सम्बन्ध त त्यहाँसम्म पुगेन नि त, त्यसको मनभित्र पुगेन। हामी त्यो बाहिरी तत्त्वमै सीमित भएर त्यो क्षणिक हुने भनेको नै त्यो बाहिरी तत्त्वमा अडिन्छ र त्यो क्षणिक हुने प्रेम भनेको नै त्यो बाहिरी तत्त्वभन्दा भित्र पस्न सकेनौँ नि त हामीले।
ल ठिक छ, अलिकति दोहोरो दोहोरो तेह्रो कुरा गर्न मन लाग्यो कि तपाईँसँग मलाई, त्यही भएर यो विषय फेरि जति कुरा गरे पनि अलि अलि त्यस्तै दार्शनिक खाले जवाफ आउने विषय पनि हो। तपाईँको मुक्तक सुनौँ अब।
ल मुक्तक भन्छु है।
हुन्छ।
भत्केको पिँढी र चुइने घर सँगसँगै भएपछि, भत्केको पिँढी र चुइने घर सँगसँगै भएपछि, छुट्नै मुस्किल भो हमसफर सँगसँगै भएपछि। भत्केको पिँढी र चुइने घर सँगसँगै भएपछि, छुट्नै मुस्किल भो हमसफर सँगसँगै भएपछि, लाग्नै छाडेछ आफ्नै मान्छेहरूको भर, लाग्नै छाडेछ आफ्नै मान्छेहरूको भर, कसलाई के दोष आफ्नै खोटो अधर सँगसँगै भएपछि, भत्केको पिँढी र चुइने घर सँगसँगै भएपछि, छुट्नै मुस्किल भो हमसफर सँगसँगै भएपछि।
बास बस्नकै लागि पहिला घर भइदिन्छ, बास बस्नकै लागि पहिला घर भइदिन्छ, अनि सम्बन्धहरूको त्यहाँ भर भइदिन्छ। बास बस्नकै लागि पहिला घर भइदिन्छ, अनि सम्बन्धहरूको त्यहाँ भर भइदिन्छ। विकसित हुँदै जाँदा नाता साइनोहरूमा, अनि विकसित हुँदै जाँदा नाता साइनोहरूमा पनि लाउँछ माया छुट्छ माया बदर भइदिन्छ, लाउँछ माया छुट्छ माया बदर भइदिन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। साताको 6 मुक्तक अन्तर्गत अरू तीनवटा मुक्तक म अघि सार्छु। खगेन्द्र खिलाफी पाखरीबास धनकुटाका हुनुहुन्छ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, योचोटि प्राप्त भएका मुक्तकहरूमा अलि फरक विषयले लेख्न खोजेका मुक्तकहरू छन् है, अलि फरक परिस्थितिमा लेखेको, त्यसले उठान गरेको विषय फरक छ। खगेन्द्र खिलाफीको मुक्तक यतिखेर। भन्न त भन्छन् टुहुरोको पनि दिन फर्किन्छ, झन्झन किन जिन्दगीमा कठिन फर्किन्छ। भन्न त भन्छन् टुहुरोको पनि दिन फर्किन्छ, झन्झन किन जिन्दगीमा कठिन फर्किन्छ। हान्न त नियतिले अरूतिरै ताकेर हानेको हो, हान्न त नियतिले अरूतिरै ताकेर हानेको हो, तर किन होचाके छातीमा संगीन फर्किन्छ, तर किन होचाके छातीमा संगीन फर्किन्छ। अर्को मुक्तक लक्ष्मण घिमिरे, सन्धिखर्क 1 मिडिया चोक अर्घाखाँचीका हुनुहुन्छ। धेरै घमण्ड नगर कहाँ पुग्नु छ र, माथि नउड झर कहाँ पुग्नु छ र। धेरै घमण्ड नगर कहाँ पुग्नु छ र, माथि नउड झर कहाँ पुग्नु छ र। सबैको गन्तव्य एउटै हो अन्तिममा, चिहान भन्दा पर कहाँ पुग्नु छ र, चिहान भन्दा पर कहाँ पुग्नु छ र। र अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत शंकर चोखाल बेनी म्याग्दीका हुनुहुन्छ। केही भरोसा र केही अभिलाषा पलाएको छ, आम जनताहरूमा ठूलो जिज्ञासा पलाएको छ। केही भरोसा र केही अभिलाषा पलाएको छ, आम जनताहरूमा ठूलो जिज्ञासा पलाएको छ। 5 वर्ष स्थिर सरकार बनेको दिनदेखिबाटै यो देश साँच्चीकै बन्छ कि आशा पलाएको छ, यो देश साँच्चीकै बन्छ कि आशा पलाएको छ। ट्विटर र फेसबुकबाट जो जो साथीहरूको मुक्तक वाचन गरियो, प्रतिस्पर्धाबाट छनौट भएर उहाँहरूले आगामी चारवटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। र बहकिने मनको एउटा प्र्याक्टिस के पनि छ भने अलि फरक भाषामा लेखेको मुक्तक पनि हामी कार्यक्रममा समेट्छौँ। र योचोटि मदन बिजलेजीले पठाउनु भएको छ। पाटन नगरपालिका 9 बैतडीका हुनुहुन्छ, हाल केपोङ मलेसियामा। उहाँको यो भाषा योलाई उहाँले लेख्नु पनि भएको छ, म अर्थ चाहिँ पछि लगाउँला। उहाँले यो मुक्तक म वाचन गर्छु। बाल्लाकी ल्या दुई छाक चुलो नाइथिन बैतडीमी, बाल्नको लागि दुई छाक चुलो छैन बैतडीमा भनेको हो यो चाहिँ। बाल्लाकी ल्या दुई छाक चुलो नाइथिन बैतडीमी, हिटिया बाटो खेत कुलो नाइथिन बैतडीमी। जनताका प्रतिनिधि खल्टी भद्दाइमा छन्, नानो तिनो ओख्दो मुलो नाइथिन बैतडीमी, नानो तिनो ओख्दो मुलो नाइथिन बैतडीमी। यसको अर्थ चाहिँ बाल्नको लागि दुई छाक चुलो छैन बैतडीमा, त्यसै गरी हिँड्ने बाटो खेत कुलो छैन बैतडीमा, जनताको प्रतिनिधि चाहिँ खल्ती भत्ताइमा छन् भन्नुको अर्थ खल्ती भर्नमा छन् जनताको प्रतिनिधि। त्यसपछि नानोतिनो ओख्दो मुलो नाइथिन बैतडीमा भने सानोतिनो ओखती मुलो पनि छैन बैतडीमा भन्ने हो यो मुक्तक। उहाँ आफैले तल केही शब्दहरूको अर्थ पनि लेख्नु भएको थियो। धन्यवाद मदनजी, यसरी विभिन्न भाषाहरूको पनि यसरी भन्न पाउँदा त्यसले एउटा अर्थ राख्छ। पूर्वको साथीले पश्चिमको भाषाबारे सुन्न पाउनुहुन्छ, पश्चिमको साथीले पूर्वको बारे। कार्यक्रम हो बहकिने मन। बहकिने मनमा आज हामी प्रेम किन क्षणिक बन्दैछ भन्ने विषयमा नै हो कुराकानी गरिरहेको छौँ। हिजो आजका अधिकांश प्रेम केही समयमै छुट्टिनुको अर्थ प्रधान कारण हो शारीरिक सौन्दर्यता पनि। प्रेममा रूपले खासै ठूलो अर्थ नराख्नुपर्ने हो। रूप त एउटा माध्यम मात्रै हुनुपर्ने हो निकटताको, तर यथार्थ त्योभन्दा बिल्कुल फरक भइरहेको छ। एकाध बाहेकका हरेक प्रेम सम्बन्धहरू रूपलाई केन्द्रमा राखेर प्रारम्भ भएका छन्। मान्छेको एउटा स्वभाव हुन्छ कहिले सन्तुष्टि नहुने, त्यसैले पनि ऊ हातको फूल बिर्सिएर आकाशको जुन मन पराउन थाल्छ। हाम्रै वरिपरिको उदाहरण हेर्ने हो भने पनि मानौँ एउटा केटाले एउटा केटीलाई असाध्यै माया गर्छ मानौँ, तर जब त्यो केटीले पनि उसलाई माया गर्न थाल्छ र केही महिनाहरू बित्छ तब उनीहरूको बीचमा माया सँगसँगै झगडाले पनि स्थान पाउँछ। हिजो त्यही केटी जो सुकैसँगै हिँड्दा पनि त्यो कुराको प्रवाह नै नगरी एकहोरो माया गरिरहेको मान्छे आज एउटा नचिनेको नम्बरबाट ती केटीलाई चाहिँ मिस कल मात्रै आयो भने पनि त्यो केटालाई शङ्का लाग्न थाल्छ अनि झगडा गर्न थाल्छ। जब ती दुईको बीचमा विवाह हुन्छ अनि त झनै त्यो हिजोको प्रेम त कता हराउँछ कता। मैले यसो भन्नुको अर्थ फेरि विवाहपछि प्रेम पूर्णतया लोप हुन्छ भन्न खोजेको चाहिँ होइन है। बरु के चाहिँ हो भने विवाहपछिको प्रेम बिल्कुल भिन्दै चाहिँ हुन्छ, व्यवहारिकता मिसिएको हुन्छ त्यो प्रेममा। हिजोको फिल्मी शैलीको प्रेम चाहिँ स्वाहा हुन्छ यति बेला, त्यो भावनात्मकताबाट वास्तविकतामा आउँछ। मैले एक ठाउँ पढेको थिएँ कि यो के अरे love is sweet dream but marriage is alarm clock भनेर। यो प्रेम चाहिँ एउटा मिठो निन्द्रा हो रे, अनि विवाह चाहिँ त्यसपछि अलार्म क्लक जस्तो त्यो निन्द्रा बिउजाउँछ नि त। जब सौन्दर्यलाई केन्द्रमा राखेर प्रेम अघि बढ्छ तब त्यसले क्षणिकताको बाटो पहिल्यायो भन्ने बुझे हुन्छ। त्यो कसरी भने आफ्नो प्रेमी अथवा प्रेमिका उसलाई त्यति बेलासम्म सुन्दर लाग्छ जति बेलासम्म ऊभन्दा सुन्दर अर्को मान्छेसँग नजिक हुँदैन। यदि सुन्दरता प्रधान ठानेर अघि बढेको प्रेममा जति बेला ऊभन्दा पनि सुन्दर मान्छेले त्यो ग्रिन सिग्नल दिन थाल्छ नि, जिन्दगीमा नजिक हुन थाल्छ नि, त्यसपछि त्यो भइरहेको प्रेमको अन्त्येष्टिको दिशामा त्यो अघि बढ्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा? समयको अलि अन्त अन्त्यतिर आइसकेका छौँ। हेलो,
नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
विश्वासी छेत्री, बुर्तिवाङबाट, बागलुङको।
तपाईँको विचार के छ आजको विषयमा?
एकअर्काप्रति विश्वास नभएर है, अनि एकअर्काले मन पराइसकेपछि जब प्रेम गरिन्छ अनि उसको बारेमा केही कुराहरू थाहा नभएको हुनसक्छ, अनि बिस्तारै बिस्तारै बुझेपछि त्यस्तो हुन्छ होला जस्तो लाग्छ।
अलि अन्ततिर छौँ, तपाईँसँग दोहोरो कुरा गर्न त्यति पाइएन, अब तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हस्। मेरो दिलको माली बनेर आऊ, चुहिने घरको पाली बनेर आऊ। मेरो दिलको माली बनेर आऊ, चुहिने घरको पाली बनेर आऊ। म त घरको एक्लै छोरी हो हजुर, म त घरको एक्लै छोरी हो हजुर।
हेलो, आवाजै आएन तपाईँको। हस्, अन्ततिर छौँ, उहाँको त्यति सुनिएन है। कार्यक्रमको अन्ततिर अब चाहिँ छुटिनुपर्ने बेलामा आइसक्यो। हेर्नु न, प्रेम किन क्षणिक बन्दैछ हिजो आज भन्ने विषयमा केन्द्रित भएर आज हामीले तपाईँको विचार सुन्यौँ, तपाईँको मुक्तक सुन्यौँ, जवाफ फर्काउने प्रयत्न पनि गऱ्यौँ। कति साथीहरूले फोन ट्राई गर्नुभयो होला तर लागेन होला, कुरा गर्न आज पाइएन। अरू श्रृङ्खलाहरूमा तपाईँसँग कुरा गर्न पाइयोस् यति भन्छौँ। यमुना गिरीले लेख्नु भएको थियो बहकिने मनको फेसबुक पेजमा, धेरै विचार चाहिँ तपाईँले त्यहीँ पढ्न सक्नुहुन्छ। सम्बन्धप्रति गम्भीर नभएर र आफ्नै साथै आफ्नो इगोलाई बचाइराख्न पनि होला जस्तो लाग्छ भनेर। विनोद चापागाईको विचार थियो, वास्तविक व्यवहार नबुझी फेसबुकमा फोटो देखेको भरमा गाँसिएका प्रेम सम्बन्ध क्षणिक हुन्छन्। कल्पना रसाइलीले लेख्नु भएको थियो, आधुनिकताको दुरुपयोग तथा विश्वासमा कमी हुने भएकोले प्रेम सम्बन्ध क्षणिक हुँदैछ। यसै गरी कलम चलाउनेको विचार थियो, किनकि मान्छेहरू रूप हेरेर अनि धन सम्पत्ति हेरेर मात्र माया प्रेम गर्छन् र मन मिल्दैन अनि क्षणभरमा नै सकिन्छ। प्रकाश समर्पण विश्वकर्मा लेख्नुहुन्छ, पहिला त अधिकांश मान्छेहरू रूप नै प्रधान मान्छन्, प्रेममा पर्छन् अनि त्यसपछि अरूको देखासेखी गर्छन्, जातपात, धनी गरिब, उच्च शिक्षा आदि कुरा आउँछ अनि प्रेम क्षणिक हुन पुग्छ भनेर लेख्नुभएको थियो। कार्यक्रमको अन्तमा आइसक्यौँ, अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्ने हुन्छ।
यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले पहिलो पटक सुन्नुभयो, जस सुन्दै आइरहनु भएको छ, अनि सबै 100 भन्दा धेरै रेडियोहरूको कन्ट्रोल रुममा बस्ने सबै प्राविधिक साथीहरूप्रति पनि हार्दिक आभार। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने मेरो आत्मीय मित्र भोला तिमिल्सिनाप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै रोजिना रिमालको स्वर अनि राजुबाबु श्रेष्ठको शब्दमा, सुरुवातमा चाहिँ मनोज राजको स्वरमा सुनाएँ, अब रोजिना रिमालको स्वरमा रहेको त्यो गीत पनि छोड्दै र आजको विषयमा मिल्दोजुल्दो जवाफ जस्तो एन्सर त्यो मुक्तक सुनाउँदै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। खै किन हिजो आज विश्वास हराउँदैछ र त झनै मान्छेदेखि मान्छे डराउँदैछ। खै किन हिजो आज विश्वास हराउँदैछ र त झनै मान्छेदेखि मान्छे डराउँदैछ। सँगै बाँच्ने सँगै मर्ने बाचा क्षणमै टुटी जान्छ, किनभने उसले अर्कै मन पराउँदैछ, किनभने उसले अर्कै मन पराउँदैछ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।